हर्क साम्पाङजीले चाहिँ कुलमान घिसिङ र हर्क साम्पाङ मिलेको हेर्न को को चाहनुहुन्छ भनेर बेला बेलामा स्ट्याटस लेख्नुहुन्छ।
हामी चाहिँ अझ त्यति मात्र होइन, कुलमानजी, हर्क साम्पाङजी, त्यसबाहेक अरू को को।
श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टी र उज्यालो नेपाल कुलमान घिसिङको पार्टी चाहिँ एकता हुने कुरो सोसल मिडियामा चर्चाको विषय बनेको छ। खास तपाईँहरूको पार्टी एकता हुन लागेको हो?
श्रम संस्कृति पार्टीसँग पनि 2-3 राउन्ड चाहिँ वार्ताहरू भएको छ। त्यस्तै अरू पार्टीहरूसँग वार्ताहरू भइरहेको छ। श्रम संस्कृति पार्टीसँग 2-3 राउन्ड वार्ताहरू भएको छ।
श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले चाहिँ हर्क साम्पाङजीले चाहिँ कुलमान घिसिङ र हर्क साम्पाङ मिलेको हेर्न को को चाहनुहुन्छ भनेर बेला बेलामा स्ट्याटस लेख्नुहुन्छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
त्यो मेरो सकारात्मक रूपै हो होइन। अब हामी चाहिँ अझ त्यति मात्र होइन, अरू पनि को को थपेको मिलेको देख्न चाहनुहुन्छ होइन। अब कुलमानजी, हर्क साम्पाङजी, त्यसबाहेक अरू को को अरू पनि, जस्तो अब हाम्रो त अरू थुप्रैसँग वार्ताहरू भइरहेको छ।
जस्तो बालेनजीसँग पनि उहाँको कुरो आएको छ।
को श्रम संस्कृति, अब त्यो त उहाँहरू जान्नुहुन्छ होइन। तर अब त्यो बजारी तर्क हल्ला चाहिँ के छ भने अब रासपामा बालेन गुट र रवि गुटको केही अब अन्तर्कलह छ, कुनै न कुनै दिन सतहमा निस्किन्छ। त्यसपछि अब रविसँग मिल्ने रविसँग मिल्छन्, बालेनसँग मिल्ने बालेनसँग मिल्छन् भन्ने कुरोहरू छ।
भनेपछि श्रम संस्कृतिसँग सकारात्मक छ वार्ता चाहिँ तपाईँहरूको टोली?
हामी सकारात्मक रूपले वार्ताहरू गरिरहेछौँ।
जस्तो यो पर्लोपाबाट आउनु भएको सुदन किराँतीलाई चाहिँ मुख्यमन्त्री दिने र वरिष्ठ नेता मान्ने भन्ने कुरो छ एक नम्बर प्रदेशमा, केन्द्रीय सदस्यमा पनि समायोजन गर्ने उहाँका केही सदस्यहरूलाई भन्ने छ, त्यो विषयमा केही तपाईँहरूलाई जानकारी छ?
हामी त्यो लेभलमा पुगेको छैनौँ। अब हामीले पनि त्यो बजार, फेसबुक आदि इत्यादि हल्ला देखेको छौँ। अब त्यसको बारे चाहिँ अब अलिक आधिकारिक जानकारी चाहिँ मेरो विचार श्रम संस्कृति पार्टी वा सुदन किराँतीजीले नै दिन सक्नुहुन्छ।
हजुर सर, उहाँको अन्तर्वार्ता पनि हेरेको थिएँ मैले। कोशी प्रदेश एक नम्बर प्रदेशमा चाहिँ सुदन किराँतीलाई चाहिँ मुख्यमन्त्री घोषणा गर्ने हो भने चाहिँ पूर्वमा चाहिँ दुई तिहाईको मुख्यमन्त्री बन्ने सम्भावना छ माटोबाट सुदन किराँती। दुई तिहाई नभए पनि बहुमतको मुख्यमन्त्री हुने सम्भावना छ। त्यो पनि नभएमा चाहिँ स्ट्रङ प्रतिपक्ष उहाँ बिना, माटो बिना चाहिँ सरकारै नबन्ने गरी कोशी प्रदेशमा उहाँहरूको सिट सङ्ख्या आउँछ भन्छन्। सुदन किराँती र हर्क साम्पाङ मिल्यो भने कोशी प्रदेश चाहिँ 20-25 वर्ष नै चलाउँछन् भन्छन् क्या, र किराँत प्रदेश पनि राख्न सकिन्छ भन्ने तर्क पनि सुनिँदै आएको छ। तपाईँलाई के लाग्छ?
यसमा नि अब यसमा नि अब चुनाव लड्नेले म चुनाव जित्दिनँ, म बहुमत ल्याउँदिनँ, म दुई तिहाई ल्याउँदिनँ भनेर चाहिँ को चाहिँ जान्छ होइन।
पहिचानवादी नेता पनि हुनुहुन्छ।
सबै अब उहाँहरूको पनि त्यो स्वाभाविक हो है, म स्वाभाविक भन्दिनँ। तर खालि यसमा चाहिँ मेरो चाहिँ नेपालमा एउटा चलन छ कि 20-25 वर्ष हामी शासन गर्ने, त्यो लोकतान्त्रिक सोच होइन है। त्यसले गर्दा लोकतन्त्रमा त भनेको त शासकहरू फेरिरहनुपर्छ, 5-5 वर्षमा 10 वर्षमा फेरिनुपर्छ।